हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै एसएमएस अलर्ट चाहिँ 9 बजेर 5 मिनटमा त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्टमा रहने गरी हामीले पठायौँ। र त्यो पठाइसकेपछि फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ, क्लोजली वाच गरिरहेछौँ। र अहिले चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ, यति मात्रै भने एकदमै बढी छ भन्ने मात्र भयो। हाम्रो स्टेसन चाहिँ आउने बित्तिकै बगाइदियो नेपाल सरकारको हाम्रो स्टेसन। त्यो बगाउने बित्तिकै चाहिँ त्यसपछि अर्को स्टेसनमा आउनुको लागि चाहिँ 1.5 घन्टा लाग्यो बाढीलाई। अर्को स्टेसनमा खतरा तह नाग्यो, त्यो पनि चाहिँ डेन्जर लेभल भन्छ यो जल तथा मौसम विज्ञान विभागको सिस्टम अनुसार, त्यहाँ पनि खतरा तह नागेको हुनाले अहिले चाहिँ यो बाढी मुगलिङतिर र त्यहाँबाट चाहिँ तल गइराखेको अवस्था छ। तर खुसीको कुरा चाहिँ माथिबाट बाढी घट्दै आइराखेको छ भन्ने छ। किन भन्दाखेरि त्यो ड्याम चाहिँ कमजोर भएर गयो। अब
सुरक्षाकर्मीहरू सम्पर्कविहीन भन्नुभएको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ के पाउनु भएको छ?
अब त्यो पनि जानकारी आएको छ। तर अहिले चाहिँ हाम्रो सुरक्षा केही चाहिँ अब हताहती भएको भन्ने खबर छ, त्यसको लागि अहिले पुष्टि नहुन्जेलसम्म चाहिँ नभनौँ भन्ने हो।